Dr. Philip Smith, Chair of APRICOT, Mr. Paul Wilson, DG of APNIC, keynote speakers, Mr. Amir Khan and Dr. Mahavir Pun. आयोजक इन्टरनेट एक्सन नेपाल कान्टोली, यस सम्मेलनमा भाग लिइरहनुभएका महिला तथा सज्जनहरू, सर्वप्रथम म यहाँहरू सबैलाई नेपाल र खास गरेर काठमाडौँ महानगरपालिकामा स्वागत गर्दछु र साथसाथै हाम्रो सहरमा यस्तो किसिमको प्रभावशाली भेला आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। म सूचना प्रविधिसँग सम्बन्धित व्यक्ति नभएर राजनीतिक कार्यकर्ता हुँ र पनि सूचना प्रविधि हामी सबैको दैनिक जीवनको महत्त्वपूर्ण पाटो बनिसकेको जानकारी मलाई छ। यहाँहरूलाई विदितै होला कि हाम्रो मुलुक सङ्घीय गणतन्त्रमा गइसकेको छ। केही समय अगाडि भएको स्थानीय चुनावदेखि भर्खर मात्र सम्पन्न सङ्घ र प्रादेशिक चुनावमा सूचना प्रविधिको व्यापक रूपमा प्रयोग भएको थियो। यसै प्रसङ्गमा सूचना सम्प्रेषणका लागि प्रयोग भएका टेलिफोन, एसएमएस, फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूले गर्दा चुनाव प्रचारको लागि पारम्परिक ढङ्गमा हुने सामुदायिक भेलामा भन्दा पनि सूचना प्रविधिको प्रयोगले गर्दा हामी जस्ता कार्यकर्ता अझ हौसिएका थियौँ र सूचना प्रविधिको महत्त्वलाई आत्मसात गरेका थियौँ। तसर्थ आजको यस महत्त्वपूर्ण भेलाले सम्पूर्ण क्षेत्रलाई समेटेर विकासको प्रत्येक खुट्किलामा सूचना प्रविधिको महत्त्वलाई दर्शाइरहेको मैले महसुस गरेको छु। हामीले मेयरको लागि चुनाव लड्दा होस् वा मेयरको पद ग्रहण गरिसकेपछि हाम्रो काठमाडौँलाई स्मार्ट बनाउने प्रतिबद्धता महानगरवासी जनता सामु गरेका छौँ र मलाई विश्वास छ, यहाँ जस्ता विज्ञहरूको सहयोगले हाम्रो काठमाडौँ सहरलाई स्मार्ट सिटी बनाउने अभियानमा महत्त्वपूर्ण सहयोग पुग्नेछ। करिब 15 लाख स्थायी जनसङ्ख्या र त्यसको दोब्बर जनसङ्ख्या सेवाग्राही रहेको पाइन्छ। सामु काठमाडौँ महानगरपालिकामा प्रभावकारी ढङ्गबाट सुशासन तथा सेवाहरू पुर्याउन अभूतपूर्व चुनौतीहरू रहेको छ र यसका लागि सूचना तथा सञ्चार प्रविधिको माध्यम नै सबभन्दा उत्तम तथा सरल उपाय रहेको मैले ठानेको छु। यसै प्रसङ्गमा हामीले महानगरीय ब्रोडब्यान्ड नेटवर्कको अवधारणालाई अगाडि बढाई महानगरको प्रमुख स्थानहरूमा निःशुल्क वाइफाईको व्यवस्था गरी स्थानीय विद्यालय तथा कलेजहरूलाई इन्टरनेटको सञ्जालमा गाभ्ने कार्यलाई सुचारू रूपले कार्यान्वयन गर्नको लागि निर्देशन दिएका छौँ। हामीले आशा गरेका छौँ कि यहाँ उपस्थित विज्ञहरूले इन्टरनेट वा तत्सम्बन्धी प्रविधिको माध्यमबाट जनमानसलाई कसरी सुविधा पुर्याउन सकिन्छ भन्ने कुरामा गहन अध्ययन गरी केही सुझाव दिनुहुनेछ। यसको लागि काठमाडौँ महानगरपालिका तपाईँहरू जस्तो सेवा प्रदायक इन्जिनियर तथा शोधकर्ताहरूसँग सहकार्य गर्न इच्छुक हुनुको साथसाथै सदैव सहयोग गर्न तत्पर रहेको छु। नेपालमा सन् 2015मा गएको महाविनाशकारी भूकम्पबारे यहाँहरूलाई अवगत नै होला र काठमाडौँको कतिपय सांस्कृतिक सम्पदा स्थानहरूमा यहाँहरूले प्रत्यक्ष रूपमा उक्त विनाशको भग्नावशेषहरू पनि देख्नुभयो होला। यसै प्रसङ्गमा पुनर्निर्माण प्रक्रियामा यहाँहरूको अमूल्य सुझावहरूको अपेक्षा गर्दै भूकम्पपछि पुनर्निर्माणको समयमा पनि यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो आत्मविश्वास बढाएकोमा एकपल्ट फेरि धन्यवाद ज्ञापन गर्दछु। आशा छ, यहाँहरूले आफ्नो कार्य व्यस्तताको बावजुद पनि केही समय निकालेर हाम्रो सम्पदा र संस्कृतिको अवलोकन गर्दै यहाँको खानाको स्वाद दिनुहुनेछ। काठमाडौँ महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई एकपल्ट फेरि हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस सहरमा फेरि यहाँहरूसँग भेट हुने आशा गर्दछु। अन्त्यमा यहाँहरूको अमूल्य समय नलिई यस भेलाको पूर्ण सफलताको कामना गर्दै काठमाडौँमा यहाँहरूको बसाइ सुखमय होस् भन्ने कामना गर्दछु। धन्यवाद।